Okay, welcome back to our another YouTube video भाइहरू। आजको भिडियोमा चाहिँ हामी हाम्रो ब्रिटिस आर्मीको जुन न्यू मोडल छ यसको हामी सोल्युसन गर्नेछौँ है त। अहिलेको जुन ब्रिटिस आर्मी ब्रिटिस गोर्खा नेपालले आफ्नो वेबसाइटमा हाल्नु भएको छ जुन हाम्रो एजुकेसनको बारेमा जुन एउटा के के सोधिन्छ, कस्तो कस्तो खाले सोधिन्छ भन्ने कुराहरू चाहिँ उहाँले हाल्नु भएको छ। त्यो देखेर चाहिँ धेरैजना भाइहरू अत्तालिएको मैले देखेँ होइन। हामीसँग पढिरहनु भएको भाइहरू नै पनि अत्तालिनु भएको छ। अहिले त अत्तालिनु भएको छैन होइन। नर्मल्ली चाहिँ नि त्यस्तो केही पनि चेन्जेस छैन है। त्यो एउटा दुईवटा जति क्वेसन चेन्ज छ, अनि अरू सबै नै चाहिँ नि हाम्रो पहिलाको पुरानो कोही कोही चाहिँ यदि धेरै वर्ष पहिला सोधिआएको क्वेसनहरू सोधेको छ भने कोही कोही चाहिँ सोध्दै आएको क्वेसनलाई नै नयाँ तरिकाले मात्र सोधेको है। त्यही भएर फर्स्ट थिङ भनेको भाइहरूले पढ्ने बेला बुझेर पढ्नु होला है। त्यस्तो कुरो कुनै पनि गाह्रो छैन, सब सजिलो नै छ, तर बुझेर चाहिँ पढ्नु होला है त। आज त्यही हामी सल्भ गर्नेछौँ र सल्भ गर्नुभन्दा अगाडि चाहिँ अझै पनि जो भाइहरूको सिलेक्सन बाँकी छ र टाइम छ तपाईँहरूसँग प्रिपरेसन गर्ने र तपाईँले कसैको गाइडेन्स चाहिएको छ, क्लास लिन चाहनुहुन्छ भने भाइहरूले स्क्रिनमा दिएको नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ र क्लास लिन पनि सक्नुहुन्छ है त। यो भाइहरूको लागि ठुलो अपर्च्युनिटी भयो है त। ओके, अब क्वेसनको मोडेल सँगसँगै हामी सोल्युसन पनि हेर्छौँ है त। ल 15 नम्बरबाट सुरु गरौँ। 15 नम्बरको क्वेसन चाहिँ के छ भने a group of friends are ran 5 kilometer race भनेको छ है। भनेकै एउटा ग्रुप रहेछ होइन, जस्तो लाउरेहरू भयो भने 8 जनाको ग्रुप दौडाउँछ नि होइन, अथवा तपाईँहरू ट्रेनिङ हुनु भने एउटा ग्रुप दौडाउँछ त्यहाँ। यहाँ चाहिँ एउटा साथीहरूको ग्रुप छ भन्ने कुरा गरेँ होइन। एउटा ग्रुप छ, यो ठाउँबाट दौड्यो, मानिलिनु यो ठाउँमा पुग्यो, डिस्टेन्स कति छ 5 किलोमिटर भनेको छ, 5 किलोमिटर भनेको छ है त। यहाँबाट दौडेको, यहाँबाट यहाँ पुग्दा 5 किलोमिटर छ अरे, 5 किलोमिटर छ डिस्टेन्स है। दौडिनु पर्ने चाहिँ हाम्रो यहाँबाट हो, यहाँ मतलब यहाँबाट त दौडिँदै उताले जाने है, हामी यता पुग्नु पऱ्यो, पुग्नुपर्ने ठाउँ चाहिँ यो भयो भने अब के भन्यो भन्दा Sunit ran it in 24 minute भनेको सुनित भन्ने साथी चाहिँ कति मिनटमा चाहिँ नि यहाँ पुगेछ भन्दा 24 मिनटमा पुगेछ एन्ड 31 सेकेन्ड भनेको 24 मिनट 31 सेकेन्डमा चाहिँ सुनित भन्ने चाहिँ पुगेछ है। 5 किलोमिटर चाहिँ यतिमा उसले कम्प्लिट गरेछ, 24 मिनट 31 सेकेन्ड, झन्डै आधी घन्टा लागेको छ केटोले होइन। अनि but hasn't been added to the sum board yet भनेको उसले चाहिँ 5 किलोमिटर 24 मिनट 31 सेकेन्डमा कम्प्लिट गरे पनि उसको नाम चाहिँ बोर्डमा आएन। बोर्ड भन्नाले यो तलको जुन छ नि टेबल, यसमा चाहिँ उसको नाम आएन अरे होइन, देखिया छैन। कहीँ छ त यहाँ 24 मिनट 31 सेकेन्ड छैन, यहाँ 24 मिनट 39 सेकेन्ड छ, तर 31 सेकेन्ड छैन भाइहरू यहाँ है। भनेपछि अब पढौँ, what place did they come भनेपछि अब ऊ सुनित भाइ चाहिँ कुन प्लेस आयो त, फर्स्ट सेकेन्ड थर्ड चौथो पाँचौँ के भयो होला त, त्यो कुरा सोधेको छ है त। ल यसमा चाहिँ हेर्नु त, सुरेश भन्ने साथी चाहिँ 18 मिनट 6 सेकेन्डमा आएछ, सबभन्दा फास्ट पहिलो भएछ ऊ चाहिँ। दोस्रोमा को छ भन्दा लक्ष्मी भएछ, लक्ष्मीले चाहिँ 20 मिनट 56 सेकेन्ड दोस्रो लक्ष्मी। अब तेस्रोमा चाहिँ को छ भन्दा कृष्ण 24 मिनट 30 सेकेन्ड। तर यसमा कसको नाम आउनु पर्थ्यो थर्ड पोजिसनमा भन्दा आउनु पर्थ्यो हाम्रो सुनित ब्रोको। किन भन्दा उसले भनेको 24 मिनट 31 सेकेन्डमा भ्याएको नि त, तर कृष्णले कतिमा भ्यायो 24 चाहिँ मिनट नै भयो, तर उसले कतिमा भ्यायो भन्दा 39 सेकेन्डमा भ्यायो, 39 सेकेन्डमा भ्यायो भन्दा अलिकति बढी टाइम लगायो है। त्यही भएर कुन प्लेसमा आउनु पर्थ्यो भन्दा थर्ड प्लेसमा आउनु पर्थ्यो है, तेस्रोमा आउनु पर्थ्यो। यहाँभन्दा तल त दिपक भनेको 29 भनेको 29 मिनट लागेछ 40 सेकेन्ड, अर्को भनेको हरिले 33 मिनट 53 सेकेन्ड लगाएको छ। हौ यसरी तपाईँले सल्भ गर्दा चाहिँ क्वेसनहरू मजाले बुझ्नु होला है, त्यस्तो केही पनि गाह्रो हुँदैन। खालि तपाईँ चाहिँ नि क्वेसन लामो आयो अनि क्वेसन बुझ्नु भएन भने मात्र कुरा बिग्रिने हो है। र अर्को कुरा म भाइहरूलाई के पनि सजेस्ट गर्छु भने तपाईँहरूले सेलेक्सनमा जुन अब जाँदै हुनुहुन्छ, तपाईँहरूले सुरुमा चाहिँ आफूलाई कन्फिडेन्टली आउने क्वेसन सल्भ गर्नु है। क्वेसन गाह्रो आउनु बित्तिकै नअत्तालिने के, क्वेसन गाह्रो आयो भने त्यो सबैलाई नै गाह्रो हुन्छ, तपाईँको साथीहरूलाई सबैलाई नै गाह्रो हुन्छ है, सजिलो आयो भने सबैलाई सजिलो हुन्छ है। त्यही भएर जो जो भाइहरूले चाहिँ बुझेर पढ्नु भएको छ र तपाईँहरूलाई क्वेसन गाह्रो आयो भने पनि तपाईँले चाहिँ तपाईँको सिलेक्सन हुने चान्स बढी हुन्छ है, किनभने तपाईँले बुझेर पढ्नु भएको छ र तपाईँले बुझ्नु पनि हुन्छ, थोरै थोरै क्वेसन घुमायो भने पनि सल्भ गर्न जान्नुहुन्छ है। सो सुरुमा चाहिँ क्वेसन बुझ्नु पऱ्यो र सुरुमा सबभन्दा सजिलो सजिलो आफूलाई आउने आउने गर्नु, त्यसपछि अलिकति गाह्रो खालकोलाई पछि गर्नु होला अन्तिममा। र अर्को कुरा क्वेसन अलिकति गाह्रो भन्दा नदेखेको आयो भने पनि प्यानिक नहुने है, त्यसलाई अन्तिममा गर्ने। यो क्वेसनमा के थियो त, हेर्दा सुरुमा हेर्दा झट्टै डर लाग्ने थियो नि त होइन।
तर लास्टमा कति सजिलो रहेछ त होइन। ल ओके, अर्को छ 14 नम्बर जाउँ है त। 15को भए पनि 14मा छ। यो 14को चाहिँ हाम्रो प्रोभाबिलिटीबाट सोधेको छ है त। पहिलाको पालिमा खासै सोध्दैन थियो यस्तो टाइपको चाहिँ, अहिले पालि सोधेको छ। प्रोभाबिलिटी भन्नाले यस्तै खाले क्वेसन आउँछ भन्ने हुँदैन है। प्रोभाबिलिटीको तपाईँहरूले यसमा चाहिँ हाम्रो कोइनको कुरा गरेको छैन, अर्को हाम्रो डाइसको पढ्नु होला तपाईँहरूले, त्यसपछि मान्छेहरूको पढ्नु होला, अनि अर्को बल हुन्छ नि, धेरै बलको केसमा पढ्नु होला प्रोभाबिलिटी, र इभेन्टहरू हुन्छ प्रोभाबिलिटी। दुईवटा इभेन्ट हुन्छ नर्मल्ली है। पहिलो भनेको सिङ्गल इभेन्ट र दोस्रो भनेको मल्टिपल इभेन्ट हुन्छ है। त्यो कुराहरू पनि राम्रोसँग पढ्नु होला है त। प्रोभाबिलिटीको पनि हाम्रो भिडियो युट्युबमा छ है, र अझ तपाईँहरू थप पढ्नुहुन्छ भने, क्लास लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले स्क्रिनमा दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है त। ल केसमा चाहिँ के भनेको छ नि खासमा, a flip coin has been even an even probability of landing each side head and tails है। If Gita flip the coin 5 times, गीताले चाहिँ अब पाँचचोटि चाहिँ नि, पाँचचोटि त्यो कोइनलाई चाहिँ आकाशतिर फाल्दै हेर्दै हेड आयो कि टेल आयो, फेरि अर्कोचोटि हान्यो हेड आयो कि टेल आयो भनेर पाँचचोटि चाहिँ उसले हेड आयो कि टेल आयो भनेर चेक गर्यो। पाँचचोटि भन्ने बित्तिकै यो मल्टिपल इभेन्ट भयो है। मल्टिपल इभेन्ट हुने बित्तिकै हामीले मल्टिप्लाई गरिन्छ नर्मल्ली है। अब यो मल्टिप्लाई गर्ने के छ अहिले नजाउँ हामीले, मैले यो क्वेसनको लागि म सर्टकट भन्छु है त। यस्तो खाले क्वेसन आयो भने तपाईँहरूले के गर्ने भन्दा पहिलो कुरा तपाईँले टाइम्स हेर्नु, कति टाइम्स छ, 5 टाइम्स छ। र यसमा के को कुरा गरेको छ, कोइनको कुरा गरेको छ। कोइनको जहिले पनि तपाईँको हाइएस्ट टोटल स्याम्पलिङ आउटकम्स कति हुन्छ भन्दा 2 हुन्छ होइन। टोटल कोइनको एउटा हेड हुन्छ अर्को टेल हुन्छ। यति कुरा थाहा पाइसकेपछि तपाईँले अर्को के कुरा हेर्नु पर्यो भन्दा एटलिस्ट वान, यस्तो एटलिस्ट वान हो, यस्तो शब्द आयो भने, एटलिस्ट वान भन्ने शब्द आयो भने तपाईँले जहिले पनि के गर्नुहोस् भन्दा 1 माइनस, अब तपाईँले कोइनको प्रोबेबिलिटी भनेको 1/2 हुन्छ, एकचोटि फ्लिप गर्दा 1/2लाई माइनस 1/2 गर्ने। तर यसमा हाम्रो कतिचोटि फ्लिप गरेको छ, 5चोटि, त्यही भएर पावरमा 5 थपिदिने है, पावरमा 5 थपिदिने र सल्भ गरिदिने, भेरी इजी। अब कोही बेला अब 3चोटि फ्लिप गरेको छ भने के गर्नु पर्यो, र एटलिस्ट वान भन्ने हुनु पऱ्यो है। फेरि त्यसमा एटलिस्ट चाहे हेड बनोस् चाहे टेल बनोस्, जेसुकै बनोस्, तपाईँले एटलिस्ट आउनु बित्तिकै तपाईँले 1 माइनस 1/2 को पावर 3 हुन्छ है, यदि 3चोटि फ्लिप गरेको भनेदेखि। त्यसै गरी 4चोटि फ्लिप गरेको भए कति हुन्छ भन्दा 1/2 को पावर 4 हुन्छ। र अर्को एटलिस्ट वान भन्ने चाहिँ हामीले हेर्नै पर्यो। त्यही कुरा भनेको छ यसमा एटलिस्ट वान आयो भने 1 माइनस 1/2 गर्ने, 1/2 को पावर चाहिँ तपाईँले कतिचोटि फ्लिप गरेको छ त्यतिचोटि चाहिँ लेख्ने पावरमा है। अब यो सल्भ गर्दा 1 माइनस 1/32 गर्दा 32सँग यो 1 मल्टिप्लाई हुन्छ। अब कतिपयलाई फेरि यही सल्भ गर्न सक्दैन भाइहरूले, 1 माइनस 1/32 सल्भ गर्नलाई यो एलसिएम लिने हो। एलसिएम लिन आउँदैन भने 31 र यो 1 मल्टिप्लाई गर्नु र टोटल चाहिँ के गर्नु, 32 गर्नु के। त्यसो गर्दा के हुन्छ, 32 माइनस 1 गर्दा यस्तो हुन्छ कि यो 32 1 जा 32 भयो होइन, 1 जा नै गरौँ न त ल, माइनस अनि 1 whole divide by 32 हुन्छ कि यसरी। अलिकति यो मेटौँ भनेको यो 32 र यो 32 र यो 1 चाहिँ हाम्रो 32 र 1 मल्टिप्लाई हुन्छ, अनि 31 2 इन्टु 1 भयो र माइनस 1 भनेको यो माथिको 1 हो, होल मुनि चाहिँ कति हुन्छ, 32 हुन्छ क्या। त्यसो गर्दा 31 जा 32 1 जा 32 माइनस 1 गर्दा 31 आउँछ, 31/32 यसरी एन्सर आउँछ। र हामीले चाहिँ अब पर्सेन्टेज निकाल्ने हो, पर्सेन्टेज निकाल्ने हो भनेदेखि इन्टु 100% गर्ने। र तपाईँले चाहिँ नि यसमा 1 डेसिमल प्लेसेस पनि भनेको छ, हेर्नु त। अब हामीले 31/32ले भाग गर्दा चाहिँ नि पोइन्ट पछि एउटा डेसिमलसम्म मात्र भाग गर्दा हुन्छ, अरू नगरे नि हुन्छ है त। 96.9 के अरे 96.8% आउँछ है त। यो सल्भ गर्नु होला है, यति त जान्नु पऱ्यो नि त होइन, क्यालकुलेसनको पाटो त। ल त्यसै गरी अर्को क्वेसन हामी जाउँ, 13 नम्बरमा छ, Vishnu is 170 cm tall। यसमा टलको कुरा गरेको छ, यसमा चाहिँ तपाईँहरूलाई अर्को एजको पनि कुरा हुन्छ है कोही बेला, जस्तो के पनि भन्न सक्छ त यहाँ, Vishnu is 20 years old भन्न सक्छ है। खालि त्यो कन्टेक्स्ट भनेको त्यो क्वेसनले दिएको कन्टेक्स्ट मात्र फरक हो के, कहानी मात्र फरक हो के है। यस्तो खाले क्वेसनमा चाहिँ कहानी फरक हो तर कन्सेप्ट एउटै हो गर्ने तरिका है। यसमा चाहिँ टल भनेको छ होइन, 170 cm भनेको छ unit, cm tall. Sagar is 3.5 taller than Vishnu. विष्णुभन्दा सागर चाहिँ कतिले धेरै छ अरे भन्दा 3.5, तर यसमा 3.5 cm भनेको छैन है, 3.5 मात्र भनेको छ, त्यसमा युनिट दिएको छैन। बी केयरफुल है यस्तो कुरामा। भनेपछि अब के गर्नु भन्छ भन्दा if 2.5 cm is 1, अब यसमा कन्भर्जनको कन्सेप्ट लाउनु पर्यो।
भनेको 2.5 cm भनेको चाहिँ 1 हुन्छ भने how tall is Sagar, Sagar कति अग्लो छ त है। यसमा मैले विष्णुलाई 170 cm लेखेँ, विष्णुको हाइट 176 cm छ र सागरको हाइट कति छ भन्दा विष्णुभन्दा सागर चाहिँ कतिले अग्लो, 3.5 ले होइन। Sagar is 3.5 taller than Vishnu, यहाँ टलर then भनेको छ है। अब यही क्वेसनमा घुमाएर आयो भने सर्टर then भन्न सक्छ कोही बेला, सर्टर छ भने होचो भनेको है भाइहरू, सर्टर अथवा लेसर भन्न सक्छ अर्को है, त्यो कुरा पनि ख्याल गर्नु होला। यसमा चाहिँ टलर भन्यो, त्यो अग्लो छ भन्यो। विष्णुको कति हो उसको हाइट, त्यसमा कति जोड्ने, 3.5 जोड्नु पर्यो। अब 3.5 डाइरेक्ट जोड्नु पायो? पाएन, किनभने यसको युनिट छैन, यसलाई कन्भर्ट गर्नुपर्छ है। अब विष्णुको हाइट कति छ, 176 cm plus 3.5। अब 176 चाहिँ सिएममा छ, 3.5 चाहिँ केमा छ हाम्रो भने केमा न केमा नम्बरमा त छ होइन। हो, यसलाई चाहिँ हामीले कन्भर्ट गर्नुपर्छ। कन्भर्ट गर्ने भनेको यहाँ 2.5 cm is equal to 1 छ नि, हो एक भनेको कति हुँदो रहेछ, 2.5 cm हुँदो रहेछ। भनेपछि 3.5 भनेको कति हुन्छ भन्दा 3.5 इन्टु के गर्ने, 2.5 गर्ने हो क्या। 2.5ले हामीले मल्टिप्लाई गरेपछि यो सिएम हो नि त, 2.5 त सिएम मल्टिप्लाई गरेपछि हाम्रो सिएममा आउँछ। 3.5 र 2.5 मल्टिप्लाई गर्दा 8.75 cm आउँछ है त। अब यो कन्भर्ट गर्ने चाहिँ कसरी हो भन्दा यो धेरै झुकिएको देख्छु कि यो हाम्रो जिसीको भाइहरूले पनि धेरै बिगारेको छ, पास पनि भइरहेछ अहिले तपाईँहरूले होइन, पास पनि गरिरहनु भएको छ, ठिक छ। र बीको भाइहरू पनि झुकिनुहुन्छ है त। 2.5 cm is equal to 1मा यस्तो कन्भर्ट गर्नु त यसमा त जान्नुभयो होइन, एउटाको 2.5 भएपछि 3.5को 3.5 इन्टु 2.5 गरेको यसको 8.75 cm आयो है। र यो अब दुइटै सिएम सिएममा भयो र जोड्दा चाहिँ 184.7675 cm रहेछ। कसको हाइट? सागरको हाइट। सागरभन्दा को अग्लो रहेछ? सरी, विष्णुभन्दा सागर कति अग्लो रहेछ भन्दा 184.75 cm अग्लो रहेछ है। 3.5 भनेको चाहिँ 8.75 रहेछ र 184.75 cm चाहिँ सागरको हाइट रहेछ। यो चाहिँ हुन्छ हाम्रो एन्सर। अब यो कन्भर्जन छ नि, यो कन्भर्जनमा कन्भर्जन चाहिँ जहिले पनि यो युनिटरी मेथड जान्नुपर्छ कि यसमा चाहिँ अलरेडी दिएको छ यहाँ। यसमा जस्तो म नर्मल्ली म भाइहरूलाई अनलाइन क्लासमा पनि मैले चाउचाउको इक्जाम्पल दिन्छु है। जस्तो यो 2.5 चाहिँ मानिलिउँ 20 रुपियाँ पऱ्यो एउटा, 2.5 चाहिँ आरएस 20 लेखौँ है। यो 2.5 छ नि, 2.5 cm भन्छ कि आरएस 20 रुपियाँ है पैसा, is equal to 1 noodles भनेको एउटा चाउचाउ। यहाँ 1 मात्र भनेको छ है, मैले 1 भनेको चाहिँ चाउचाउ माने, मानिलिउँ चाउचाउ भने, यो चाहिँ चाउचाउलाई मैले वाइवाई माने है त, वाइवाई ल वाइवाई माने मैले, वाइवाई वाइवाई लेखेँ त। एउटा वाइवाई चाउचाउको मूल्य कति भयो? 20 रुपियाँ पऱ्यो। त्यो भने हो कि मासलो। जस्तो 1 भनेको 2.5 cm हो भनेको चाहिँ एउटा चाउचाउको मूल्य 20 रुपियाँ हो भन्नु जस्तै हो क्या। भनेपछि अब मैले 5वटा वाइवाई चाउचाउको मूल्य कति पऱ्यो भन्यो भने कति भन्छ भाइहरूले? 5वटा वाइवाईको मूल्य कति पऱ्यो? 5वटा वाइवाई चाउचाउको मूल्य। यो एकदम बेसिक कन्सेप्ट छ भाइहरू, जो जो भाइहरूलाई चाहिँ अलिक गाह्रो लाग्छ तपाईँहरूलाई है, यो चाहिँ जान्ने भाइहरूले चाहिँ भिडियो स्किप गरेर अगाडि बढ्न सक्नुहुन्छ है। ल, एउटा चाउचाउको 20 रुपियाँ परेपछि 5वटा वाइवाई चाउचाउ कति पऱ्यो? यो त हामीले फ्याट्टै हिसाब गर्छौँ 100 पऱ्यो भनेर, तर म्याथमेटिक्समा देखाउँदा कसरी देखाइन्छ भन्दा हामीले जुन एउटा चाउचाउको मूल्य 20 रुपियाँ परेको थियो नि, एउटा चाउचाउको मूल्य 20 रुपियाँ परेको थियो इन्टु त्योसँग चाहिँ कतिवटा चाउचाउको मूल्य निकाल्ने भन्दा 5वटाको, यसो गर्दा हाम्रो कति आउँछ? 100 आउँछ। हो, यसरी हो क्या यो खासमा हो। यही कुरा ठ्याक्कै हामीले कन्सेप्ट कम्पेयर गरौँ त यसमा। एक भनेको 2.5 छ, 2.5 भयो होइन। हामीले कतिको निकाल्नु छ? 3.5को निकाल्नु छ। यो 1को ठाउँमा 3.5को निकाल्नु छ भने चाहिँ इन्टु 3.5 गरे हो क्या। 2.5 चाहिँ हाम्रो यो 20 रुपियाँ चाउचाउ जस्तो भयो, 5 भनेको चाहिँ हाम्रो यो 3.5 जस्तो भयो क्या। हो, यो कन्सेप्ट चाहिँ जान्नु पऱ्यो है भाइहरूले, बुझ्नु भएन भने फेरि रिपिट गरेर भिडियो हेर्नु। यहाँ 5वटा चाउचाउको 100 रुपियाँ परेको छ यसो गर्दा। यो युनिटरी मेथड भयो त नर्मल्ली। ल, भेरी इजी छ यो। त्यसै गरी अर्कोमा जाउँ। यो 12 नम्बरको एकदमै धेरै भएर डराएको नम्बर चाहिँ यो 12 नम्बरको the stem and leaf. Stem and leaf, stem भनेको के हुन्छ भाइहरू? स्टेम भनेको कुनै पनि रुखको के हो? डाँड हो नि त होइन। अनि लिफ भनेको त पात हो, हाँगामा हुने पातहरू हो, हो कि होइन भाइहरू? पात हो है त, रुखमा हुने पातहरू भयो त्यो चाहिँ, यो एउटा स्टेमको पातहरू भयो त। अब यसमा के बुझ्नु पर्यो भने जुन यो स्टेम छ नि, हो यो स्टेम पार्ट चाहिँ यो सुरुको पार्ट भनेर बुझ्नु है, जहिले पनि जुन चाहिँ ठुलो नम्बरमा हुन्छ भनेर बुझ्नु, ठुल्ठुलो नम्बर हुन्छ भनेर बुझ्नु। र जुन यो लाइन छ नि, यो लाइन जुन छ हो, यो लाइनदेखि यताको जुन चाहिँ मसिनो नम्बरहरू छ नि, जुन चाहिँ सिङ्गल सिङ्गल नम्बरहरू के, जस्तो 0 4 6 छ नि, हो यिनीहरू चाहिँ पात भनेर बुझ्नु कि, यो लिफ पात भनेर बुझ्नु है, पात भनेर बुझ्नु। र पात भनेर बुझिसकेपछि अब हेर्नुहोस् यसमा, यसले के सोध्यो भन्दा what is the mode number of leaf भनेको छ। What is the मोड भन्यो भाइहरू। अब यसमा मोड भनेको के हो यो कुरा जान्नु पर्यो के। मोडको कन्सेप्ट के पढ्नु भएको तपाईँहरूले भन्दा मोड भनेको मोस्ट रिपिटेड नम्बर्स भनेर पढ्नु भएको हो कि होइन, भनेको सबैभन्दा बढी दोहोरिने नम्बरलाई मोड भनिन्छ भन्ने हो होइन। भनेपछि अब के गर्नुहोस् भन्दा अब हामीले नर्मली त्यो अर्को हाम्रो जुन सिरिजहरू अथवा त्यो छ नि हाम्रो लिनियर सिरिजहरूमा चाहिँ नि हामीले नर्मल्ली 5 4 4 2 1 यस्तो आयो भने यसमा मोड कुन हुन्छ भाइ भन्यो भने भाइहरूले सिधै भन्छ मोड भनेको 4 हुन्छ भनेर होइन, 4 हुन्छ भनेर निकाल्न सक्छ। तर यसमा कसरी निकाल्ने भन्दा अब हेर्नुहोस्, मैले सुरुमै भने स्टेम भनेको के हो, स्टेम भनेको यो 15 16 यो लाइन भयो स्टेम भनेको, लिफ भनेको यो यताको नम्बरहरू भयो। भनेपछि अब मोड कसरी पत्ता लगाउने भन्दा हामीले यताको नम्बर हेर्ने, यताको नम्बर पनि कसरी हेर्ने भन्दा तेर्सोले हेर्ने भाइ, तेर्सोले सिधा तेर्सोले, रुखको पात नर्मली सिधै हुन्छ नि त होइन, तेर्सोले हेर्ने हो। यो तेर्सोले हेर्दा चाहिँ कुन चाहिँ रोमा, यसले रो भन्छ यो तेर्सोलाई चाहिँ रो, कुन चाहिँ रोमा चाहिँ सबभन्दा बढी नम्बर रिपिट छ त्यो चाहिँ हाम्रो मोड हुन्छ। अब यसमा 0 4 6 7 छ, कुनै पनि रिपिट भएको छैन। अर्को सेकेन्डमा हेरौँ 2 5 5, 5 दुईचोटि रिपिट भएको छ है। अब यदि 5 दुईचोटि अरू दुईचोटि भन्दा अरू कम रिपिट भएको छ भने हाम्रो 5 हुन्छ है त एन्सर। यसमा हाम्रो यो 5 छ र यसमा 5 छ। ल अर्को तल हेरौँ त 3 छ 8 छ 8 छ 9 छ, यसलाई यसरी गरौँ 2 सरी 3 8 8 9 भनेपछि 8 यहाँ कतिचोटि रिपिट भयो, 8 भनेको यहाँ हेर्नु त 3चोटि रिपिट भएको छ यसमा, एकचोटि 8 यहाँ रिपिट भयो, अर्को एकचोटि 8 र अर्को यसमा 8। जहिले पनि तेर्सोले हेर्ने मोड हेर्दा 3चोटि रिपिट भयो 8 भनेको है।
हजुर म्याम।
अब यहाँ हेर्नु 2 5 5 6 छ होइन। अब यसमा 5 कतिचोटि रिपिट भयो, 5 भने एकचोटि एकचोटि रिपिट भयो है, दुईचोटि रिपिट भयो 5, माथि पनि 5 5 थियो, यहाँ पनि 5 5, तर यहाँ 8ले जितिरहेको छ अहिलेसम्म है।
म अहिले चाहिँ खाना पकाउन लागेको।
अब यो तलमा हेर्नु त 2 4 6 8 9, यसमा कुनै पनि नम्बर रिपिट छैन भनेपछि सबभन्दा बढी रिपिट कुन भयो भन्दा यसमा 8 रिपिट भएको छ भाइहरू, 8 रिपिट भएको छ, यो भनेको पात भयो।
कल गर्नुभएको थिएन यता उसले आउनु
अब पातलाई चाहिँ कहाँ जोड्ने भन्दा पात चाहिँ कुनको पात हो भन्दा कुन चाहिँ हाँगाको पात हो भन्दा यो हाँगाको, यो 17को, 17 भनेको त स्टेम हो नि त हो।
के को बारेमा? दाजु
अब यसलाई कसरी लेख्ने भन्दा यो 17लाई, 17 भनेको यसको स्टेम भयो, पात कति छ, पात 8 छ, सँगै यसरी जोडेर लेख्ने 178 आउँछ यसरी है।
उसको त भइसक्यो होला, नानीको चाहिँ नानीको भएको छैन, बाँकी छ।
त्यसै गरी तपाईँ यदि यो 8 नभएको भए कति हुन्थ्यो एन्सर भन्दा 5 वाला हुन्थ्यो है त, 165 अथवा 165 र हाम्रो 185 हुन्थ्यो है त, दुईवटा हुन्थ्यो। यसरी मोड लेख्ने है त। अब 178 मात्र लेखेर हुँदैन है भाइहरू, त्यसमा के भनेको छ भन्दा what is the modes number of leaf भनेको छ, यसमा लिफ सोध्या है, लिफ सोधेको छ, त्यही भएर यसको युनिट के हुन्छ 178 लिफ्स, 178 लिफ्स रहेछ हाम्रो, यो चाहिँ हाम्रो मोड भयो है। ल यो छ, अब चाहिँ सजिलो लाग्यो होला भाइहरूलाई है, बुझ्नु भएन भने फेरि रिपिट गरेर हेर्नु होला। अलिकति टाइम पनि नभएर भाइहरूलाई चाहिँ यो भिडियो पनि राम्रोसँग बनाउनु पाएको थिएन है, यो नर्मल एकचोटि मैले रेकर्ड गरेको छु है त भाइहरूलाई। कतै कहीँ बुझेन भने कमेन्ट गर्नु है अथवा म्यासेज गर्नु ल वाट्सएपमा।
अनि लेबरको
ल 11 नम्बरको के छ भन्दा last year Ram was 170 cm tall. अब 11 नम्बरको के हो भन्दा when your answer as a percentage rounded to two decimal places भनेको छ। अब यसमा चाहिँ तपाईँको पर्सेन्टेज ग्रोथको कुरा गरे हो। यसमा चाहिँ तपाईँले अब यो राम कति चाहिँ नि रामको हाइट बढेको कुरा गर्यो। अब यसमा चाहिँ कसरी क्वेसन सोध्छ भन्दा अरू चाहिँ नि जस्तो initial population of Kathmandu was होइन यति थियो, and after 2 years the population reach to यति पुग्यो, अनि इन्क्रिजिङ पर्सेन्टेज कति रहेछ भनेर भन्न सक्छ, कोही बेला डिक्रिजिङ भन्नु सक्छ होइन। हो यस्तो कुरा चाहिँ कन्सेप्ट बुझ्ने हो भाइहरूले। अब रामको उमेर, यसमा रामको हाइट बढेको छ होइन, अब पपुलेसनको कुरा आउँछ, कोही बेला नाफा र नोक्सानको कुरा हुन्छ नि त। जस्तो 500 रुपियाँमा किनेको किताब, 500 रुपियाँमा किनेको किताब चाहिँ नि होइन 10% डिस्काउन्ट दिएर बेच्दा पनि कति पर्सेन्ट प्रफिट भयो, 200 प्रफिट भयो भनेपछि उसले कतिमा सेल गर्यो, एसपी निकाल भन्न सक्छ।
सर त अब राम्रोसँग 100%
हो यो सबै कन्सेप्ट एउटै हो भाइहरू है, मात्र बुझ्नु पर्यो भाइहरूले, पढ्दाखेरि बुझ्नु पर्यो, सबै कन्सेप्ट एउटै हो है।
सरको सर्टिफिकेट ब्याचलर गर्नु भएको छ।
ल अब यसमा छ पर्सेन्टेज ग्रोथ भनेको छ। पर्सेन्टेज ग्रोथ भनेको के हो भन्दा present minus past by past भन्नाले हामीलाई सुरुमा कति चाहिँ नि रामको हाइट थियो भन्दा 170 थियो, 170 थियो भनेपछि यो भने हाम्रो पास्ट रामको भ्यालु भयो, हाइटको भ्यालु। अनि माथि अब कति लेख्ने भन्दा जुन अब प्रेजेन्टको भ्यालु कति छ भने कति बढ्यो भन्दा 176 पुगेको छ भनेपछि 176.8मा चाहिँ घटाउनु पऱ्यो तपाईँले, माइनस 170 घटाउनु पऱ्यो भनेको पास्ट भ्यालु घटाइदिने। त्यो भनेको चाहिँ यतिले बढ्यो भन्ने देखिन्छ क्या होइन। त्यो बढेको कतिले बढाएको छ, 6.8ले बढाएर चाहिँ 170 थियो, पछि उसलाई एक के अरे कतिले बढेछ भन्दा 6.8 पुगेछ भनेपछि कतिले बढ्यो भन्दा 6.8 सिएमले बढ्यो होइन। यो छ कुरा। अब यसमा हामीले चाहिँ नि के निकाल भने हो भन्दा पर्सेन्टेज निकालो भनेपछि पर्सेन्टेज निकालो भने हो नि त, त्यही भएर हामीले 100% गर्ने।
त्यो त अनि त्यो म्याम त फेरि कहाँ अनि त्यो मैले सिकाउने बेडसम्म 24 घन्टा त्यहाँ बस्नुहुन्छ नि, अनि एकछिन एकछिन मात्रै आउनु।
ल यसमा यसरी हाम्रो 4% आयो त, 4% यहाँ आयो। अब त्यसै गरी अर्को छ यो वाला है, यो चाहिँ हाम्रो स्क्याटर प्लट हो। यो चाहिँ पछि भाइहरूले अब डिजिटल्ली पछि लाउरे बनेपछि पनि त्यता अब इन्जिनियरिङमा अथवा कुनै सेक्टरमा IT सेक्टरमा छिर्दा काम लाग्ने कुरा हो, त्यही भएर बेसिक कन्सेप्ट हाले हो है। यसको बारेमा धेरै कुरा भन्दिनँ, यो चाहिँ जान्नु नै पर्छ भाइहरूले है। यसमा चाहिँ के भनेको भन्दा स्क्याटर प्लट हो होइन। यो प्लट चाहिँ हाम्रो जुन मिन मोड मेडियन हामीले जुन सिकेको थियौँ नि पहिला, त्यही मिन मोडको त्यो धेरै डाटा, एकदम ठुलो डाटा हुँदा चाहिँ हामीले यसरी कोर्ने हो, स्क्याटर प्लट गर्ने हो। अब स्क्याटर प्लटले चाहिँ यसमा के गर भनेको छ भने यसमा चाहिँ 2 हप्ताको एभरेज, 2 हप्ताको यसमा चाहिँ नि अब टेम्परेचर र सेल्सको कुरा देखाएको छ है त। सेल्स र टेम्परेचरको डेटालाई एनालाइसिस गर्नलाई यसरी देखाएको छ। अब 2 हप्तामा यसमा तल छ हाम्रो, तल लाइन छ तेर्सो लाइनमा छ हाम्रो 2 4 6 8 10 12 र 14 छ है त। यो चाहिँ हाम्रो डिग्री सेल्सियसमा छ है त।
अब त्यही कुरा हो, मैले 100% लिनु पऱ्यो हो।
टेम्परेचर हाम्रो टेम्परेचर लेखेको छ नि त, यसमा टेम्परेचर, यसमा टेम्परेचर हो नि त, यो टेम्परेचर, यसमा टेम्परेचर डिग्री सेल्सियसमा छ भनेपछि यसमा सेल्समा आरएसमा छ है, यसमा आरएसमा छ।
बिटुलमै नलिनु पर्थ्यो।
अब यसमा के चाहिँ हुन्छ भनेदेखि टेम्परेचर र सेल्सको यसमा रिलेसन चाहिँ देखाएको छ र यसमा डाटा दिएको छ है। जस्तो यो पोइन्ट कहाँबाट बनेको भन्दा यो 2 डिग्री सेल्सियस र हाम्रो यो पोइन्टबाट सिधै यता आउँदा कति हुन्छ, 41,000, 42,000, 42,000सँग मिलेर यो पोइन्ट बनेको है। त्यही भएर यो पोइन्ट कतिले बनेको भन्दा यो पोइन्ट सिधा तल कति छ 3 है, यो 2 छ, यहाँ 4 छ भनेपछि यो बिचको 3 होला यो होइन। 3बाट र हाम्रो कहाँबाट बनेको भन्दा सिधै यता 41,000बाट बनेको होइन। सेल्स भने 41,000 भनेको तपाईँको 3 डिग्री सेल्सियस हुँदा चाहिँ कति भएको थियो हाम्रो भन्दा सेल्स भनेको 41,000 भएको थियो। यसरी बुझ्ने हो है, यो नर्मल्ली बुझ्नुहुन्छ होला ग्राफ। यसमा चाहिँ के गर भनेको भन्दा चाहिँ स्क्याटर प्लट गरेर अनि कुन कुनलाई गर भन्नु भन्दा चाहिँ यसमा it was 2 degree Celsius. यसमा चाहिँ हामी जहिले पनि दुईवटा डाटा खोज्ने है, तपाईँहरूले सेलेक्सनमा दुईवटा डाटा खोज्ने, एउटा चाहिँ तल टेम्परेचर डिग्री सेल्सियस भनेको छ नि, हो यो डाटा खोज्नु। टेम्परेचर डिग्री सेल्सियस भनेको कति छ भन्दा 2 डिग्री छ भनेपछि यसमा 2 डिग्री कुन भयो, यो भयो है। त्यसै गरी अर्को छ सेल्स वेयर, अब अर्को छ यो ठाडोमा के छ हेर्नु त, यो सेल्स लेखेको छ नि त, यसमा सेल्स खोज्नु, सेल्स कति छ, टेम्परेचर 2 भयो, सेल्स कति छ भन्दा 43,000 छ, 43,000 छ सेल्स। सेल्स भनेको 43,000 छ भनेपछि तपाईँले 43,000 कहाँ छ, यहाँ छ सेल्स है। अब यो दुईवटा पोइन्टहरू चाहिँ ठ्याक्कै 90 डिग्रीमा जोड्नु के, यो 2 डिग्रीबाट सिधा ठाडो उँभो आउनु पर्यो होइन, र तपाईँको चाहिँ नि 43बाट सिधा यता आउँदा कहाँ भेट हुन्छ
कि मेमको हेल्पर हो, अनि कि म चाहिँ मेन इन्चार्ज भए मैले अब बोल्दाखेरि
भन्दा यो पोइन्टमा ठ्याक्कै भेट्यो होइन, यो पोइन्टमा ठ्याक्कै दुईवटा भेट्यो भनेपछि यो पोइन्ट हुन्छ तपाईँको, त्यो पोइन्टलाई चाहिँ मार्क गर्ने है।
गर्ने म चाहिँ मेन थियो, अनि उसको हेल्पर
अब यो पोइन्टलाई मार्क गर्दा मैले राम्रोसँग मार्क गर्छु है त।
त।
मार्क गर्दा कति हुन्छ भन्दा यो 43 योसँग मार्क गर्दा यहाँ कहाँनिर मार्क गर्नु पऱ्यो, हामीले यहाँ मार्क गर्नु पऱ्यो ठ्याक्कै यहाँ हो। यहाँ मार्क गर्दा चाहिँ तपाईँले ब्ल्याक पेनले यसरी गोलो पार्नु होइन, अरू म गोलो पार्नु र यसमा कति लेख्नु, एक्स लेख्नु रे, त्यसमा चाहिँ एक्स लेख्नु, एक्स यसरी लेख्नु, यसो यसो गरेपछि तपाईँले एक मार्क्स पाइहाल्यो। यो ग्राफ चाहिँ नि बुझ्यो भने एकैछिनमा सल्भ हुन्छ है। त्यो चाहिँ यसरी मार्क गर्ने अनि एक्स लेख्ने है त। यो पोइन्टमा हेर्नु त ठ्याक्कै यो तल हेर्दा 2 डिग्री पनि छ र तेर्सो हेर्दा 43,000 सेल्स पनि छ है। यो यसरी चाहिँ हुन्छ स्क्याटर प्लट। अब यसमा चाहिँ एक्सले डिनोट गर भनेको छ है, मार्क केले गर, एक्सले गर भनेको छ। यसमा केले पनि भन्न सक्छ, वाइले भन्न सक्छ है, अथवा जेडले भन्न सक्छ, जे पनि भन्न सक्छ, तपाईँले त्यही अनुसारले डिनोट गर्ने है। त्यही भएर क्वेसन चाहिँ पढ्नु पर्यो, क्वेसन नपढिकन चाहिँ सल्भ नगर्ने। अब यही क्वेसनलाई लिएर अर्को हाम्रो क्वेसन छ, योसँगै हाम्रो अर्को छ फेरि यहीँबाट सोधेको छ, which type of correlation does the scatter plot above show भनेको छ है त। नर्मली कोरिलेसन भनेको चाहिँ दुईवटा चिजहरूको चाहिँ नि कम्पेरिजन हुन्छ क्या। जस्तै यसमा टेम्परेचर र के को छ, टेम्परेचर र सेल्स छ नि, हो यिनीहरूको रिलेसनै देखाउने हो स्क्याटर प्लटले। अब यसमा स्क्याटर प्लटलाई हेरेर तपाईँले भन्नु पर्यो यो कुन खाले कोरिलेसन हो, रिलेसन के हो त। जस्तो बाबा मम्मीको रिलेसन तिमीसँग कस्तो छ होइन, तिमी र तिम्रो साथीको रिलेसन भन्नु। जस्तो यसमा चाहिँ अब यसमा टेम्परेचर छ, यसमा सेल्स छ, यो टेम्परेचर र सेल्सको रिलेसन के हो त्यो कुरा हामीले म्याथमेटिक्सबाट भन्नु पर्यो। अब यहाँ टेम्परेचर र सेल्सको कुरामा अरू के भन्छ भन्दा एक्स भन्छ, यता वाइ भन्न सक्छ होइन, यता चाहिँ एज भन्न सक्छ, यता चाहिँ तिम्रो ऊ एज भनेर यता चाहिँ के टाइम दिन सक्छ होइन। जस्तै जस यो दुईवटा भ्यालु चाहिँ हेर्ने है त। यताको यहाँ टेम्परेचर लेखेको छ भने यसको ठाउँमा अरू पनि हुनसक्छ, यो हेर्ने र यताको यो हेर्ने, र त्यो हेरेर चाहिँ तपाईँले यो मार्क गर्ने कुरा भयो होइन।
अब यसमा सल्भ गर्ने कसरी सल्भ गर्ने भन्दा, अब यसमा सल्भ गर्ने तरिका के छ भन्दा चाहिँ नि तपाईँको अब यो कस्तो खाले रिलेसन हो त भन्दा म्याथमेटिक्समा यो तिनवटा हुन्छ है, एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ र अर्को नो कोरिलेसन हुन्छ। ल पोजिटिभ कस्तोलाई भन्ने भन्दा पहिला नेगेटिभ भन्ने बुझौँ है त। यसको एन्सर नेगेटिभ हो नि त। यो नेगेटिभ कसरी भयो भन्दा सुरुमा के छ, वात्तै बढ्या सेल्स होइन, वात्तै बढ्या सेल्स हेर्नु त 2 हुँदा कति छ भनेको पहिलो दोस्रो दिनमा कति छ भन्दा चाहिँ यत्रो माथि 43,000 र 41,000 भए हामीले एउटा पोइन्ट यो गरे हो। त्यसै गरी फेरि अर्को दिन अलिकति घट्या होइन, अर्को छैटौँ दिनसम्म यहाँ पुगेको छ, छैटौँ दिन, आठौँ दिनसम्म तल गएको र 12औँ दिनमा तल गएको भनेर यो घट्ने क्रममा छ कि सुरुमा वात्तै व्यापार भएछ, पछि घट्दै घट्दै गएको छ भने यसलाई भन्छ नेगेटिभ कोरिलेसन भन्छ यसलाई है। अब पोजिटिभ भनेको ठ्याक्कै उल्टो, यदि सुरुमा चाहिँ तपाईँको कम छ, खासै सेल्स भएन र पछि चाहिँ बढ्दै बढ्दै गएको छ यसरी होइन, बढ्दै बढ्दै यसरी माथिले बढ्दै बढ्दै गएको छ र ठुलो अन्तिममा चाहिँ एकदम धेरै छ भने त्यसलाई भन्छ हाम्रो के भन्छ, यसलाई भन्छ पोजिटिभ कोरिलेसन, पोजिटिभ कोरिलेसन भन्छ यसलाई है, पोजिटिभ कोरिलेसन भन्छ। यो नेगेटिभ र पोजिटिभ यसरी थाहा पाउने है भाइहरूले। पोजिटिभ नेगेटिभ भनेको सुरुमा वात्तै धेरै भ्यालु हुने पछि घट्ने, पोजिटिभ भनेको सुरुमा कम पछि बढ्ने, यो भयो पोजिटिभ कोरिलेसन। अब नो कोरिलेसन भनेको चाहिँ न त्यो पोजिटिभ हुन्छ न त्यो नेगेटिभ हुन्छ, छुट्याउनै नसकिने के, पोजिटिभ पनि नहुने नेगेटिभ पनि नहुने, ऱ्यान्डमली नम्बरहरू छन्, छुट्याउनै सकिएन भने त्यसलाई नो कोरिलेसन लेख्नु होला सिलेक्सनमा। ओके ल त्यो भयो त। अर्को 8 नम्बरमा छ विक्रमपुर द 43,000 ब्याङ्क। यो त नर्मली हाम्रो सिम्पल इन्ट्रेस्टको हो। सिम्पल इन्ट्रेस्टमा चाहिँ यसले के निकाल भनेको भन्दा 43,000 पैसा छ अरे विकाससँग होइन, ब्याङ्कमा, ब्याङ्क अकाउन्टमा 83,000 है, 43 होइन 83,000 पैसा छ। त्यो चाहिँ कति पर्सेन्टले इन्ट्रेस्ट दिन्छ ब्याङ्कले भन्दा 7.3%ले इन्ट्रेस्ट दिन्छ भनेको आर भयो रेट, यो भनेको पी भयो सावा। र how much money will they have after 1 year भनेको टी पनि दियो यसमा, हेर्नु त टी कति छ 1 इयर छ। भनेपछि यसले के सोध्यो भन्दा एक वर्षपछि कति पैसा हुन्छ भन्यो, how much money एक वर्षपछि कति पैसा हुने भन्यो है। अब उसँग एक वर्षपछि कति पैसा हुनु पऱ्यो भन्दा 83,000 सावा भयो, सावा प्लस उसलाई ब्याज आउनु पऱ्यो र त्यो सावा र ब्याज दुईवटा जोडेपछिको पैसा उसँग हुने हो नि त होइन। यसो गर्दा चाहिँ 83,000 सिम्पल इन्ट्रेस्ट हामीले निकाल्ने। सिम्पल इन्ट्रेस्टको फर्मुला के हो, पिटिआर बाई 100, पी भनेको 83,000, टी भनेको 1 इयर, are भनेको 7.3 बाई 100 गर्दा 6,059 आउँछ। 6,059 र 83,000 जोड्दा कति हुन्छ, 6,059 भनेको हाम्रो के हो, सिम्पल इन्ट्रेस्ट भयो। र योसँग हाम्रो यो जोड्दा कति हुन्छ भनेको सावा र ब्याज दुईटै जोड्दा 89,059 हाम्रो यति चाहिँ 2 वर्षपछि पैसा हुन्छ खातामा। कसको भन्दा विक्रमको खातामा है, फेरि भाइहरू तपाईँहरूको खातामा होइन है। यो भयो हाम्रो टोटल अमाउन्ट यति हुन्छ है त। यसको युनिट केमा हुन्छ, आरएसमा हुन्छ है। यसमा आरएस यसले पछाडि लेखेको छ, अगाडि लेख्दा पनि केही फरक पर्दैन है। हामीले नर्मली पैसा अगाडि नै लेखिन्छ है त, पैसाको डिनो ऊ चाहिँ नोटेसन चाहिँ। ल अर्को 7 नम्बरमा छ, यो युनिटरी मेथडबाट हो। यसले के भनेको भन्दा एउटा केकलाई चाहिँ नि केक बनाउनु लाग्यो अरे। अब केक बनाउनु त त्यतिकै बन्दैन नि त, केक चाहिँ धेरै कुराहरू मिसाएर बनाउनु पऱ्यो नि त। अब त्यो केक बनाउँदा के के मिसियो भन्दा 48.297 ग्राम चाहिँ के हो, मैदा मिसेछ, फ्लोर मिसेछ, अनि 63.0 ग्राम चाहिँ बटर निस्केछ होइन, 93.7 ग्राम चाहिँ सुगर चिनी यति मिसाएर छ है। अनि एन्ड 2 एग्स अन्डा पनि मिसिँदो रहेछ है केकमा भाइहरू, मलाई थाहा थिएन, दुईवटा अन्डा मिसाएर छ। अब दुईवटा अन्डाको वेट कति छ भन्दा 4.278 ग्राम रहेछ। भनेको दुईवटा अन्डाको कति रहेछ भन्दा 4.278 ग्राम चाहिँ दुईवटा अन्डाको के रहेछ, वेट रहेछ। भनेपछि अब हामीले के गर्नु पर्यो भन्दा how heavy is the mixture. अब त्यो मिक्सचर कति गरौँ भयो त भने सबै ग्राम छ भनेको त वेट हो नि त, सबै जिजी छ यसमा, केजी छैन, जिजी छ सबै। भनेपछि हामीले जिजीमा निकाल्ने, यसमा सबै कुरा सबै जोड्ने हो। अब जोड्दाखेरि यो सबै कुरा सेम नै हुन्छ किनभने सबै हाम्रो जीमै दिएको छ नि त, ग्राममै। तर यसमा जुन अन्डाको छ नि, अन्डाको चाहिँ निकाल्नुपर्छ है त। अन्डाको भनेको एउटाको चाहिँ वेट 4.27 ग्राम छ, त्यही भनेको छ यसमा 4.2 ग्राम। र हामीले कतिवटा अन्डा प्रयोग गरेको, दुईवटा अन्डा भनेपछि यहाँ इन्टु 2 गर्नु पऱ्यो है। यति चाहिँ कुरा याद गर्नु पऱ्यो, फेरि यति कुरा ख्याल गर्नु पऱ्यो है। त्यही भएर क्वेसन बुझेर मात्र सल्भ गर्ने कि सल्भ गर्दा ल 2 इन्टु 4.27 छ, यो सबै सल्भ गर्दा चाहिँ तपाईँको 214.273 ग्राम आउँछ यसको एन्सर। टोटल यति गरौँ हुँदो रहेछ, झन्डै कति यो भनेको आधा पाउ होइन, ए आधा केजी भनेको 500 ग्राम हुन्छ, आधा पाउ भनेको 250 ग्राम हुन्छ, 250 आधा पाउ भन्दा नि कम रहेछ, 214.27 ग्राम चाहिँ केक रहेछ। ल यस्तै यो बेसिक कुराहरू हुन्छ, त्यही भएर क्वेसन बुझ्नु पऱ्यो, एकदम सजिलो क्वेसन है यिनीहरू पहिलाको भन्दा नि। ल 6 नम्बरमा छ Bala drives for 6 hour and 24 minute अनि 8 यसमा चाहिँ यो भेलोसिटीबाट सोधेको है, यो टाइम दियो, यी 6 आवर एउटा आवर दियो, यसो 24 मिनट दियो। यो अब कन्भर्ट गरिहाल्नु, आवरमा लगिहाल्नु यो मिनटलाई है। टाइम दियो अर्को छ 15 किलोमिटर पर आवर, यो के दियो? भी दियो है, भी अथवा एस भनेको स्पिड दियो, भेलोसिटी दियो है। How far did he she travel, how far भनेको चाहिँ डिस्टेन्स हो त्यहाँ डी। अब रिलेसन के हुन्छ जहिले पनि भी is equal to के हुन्छ? V is equal to D by T हुन्छ है हाम्रो। यो टी है भाइहरू, अलिकति टी राम्रो, डी यो डी राम्रो भएन, डी बाई टी यो जहिले पनि रिलेसन हुन्छ। यसमा हामीलाई के के दियो क्वेसनले भन्दा भी दियो हो कि होइन, भी कति दियो भन्दा 15 किलोमिटर पर आवर दियो, अनि डिस्टेन्स निकाल भनेको छ टी दिएको छ, टी पनि हामीले कन्भर्ट गर्नु पर्यो। 6 भनेको आवरमै हुन्छ, 24लाई 60ले डिभाइड गरेपछि त्यो केमा जान्छ? आवरमा जान्छ है। अब 24/60ले आवरमा लाने र 6सँग जोड्दा तपाईँको 6.4 आवर आउँछ है जम्मा। यो सल्भ गर्ने भाइहरू, सल्भ गरेर निकाल्न सिक्ने यति है। अनि अर्को छ तपाईँको यहाँ अब फर्मुला राख्नु। अब त हामीलाई भेलोसिटी 15 छ, टाइम कति छ? 6.4 आवर आएको छ, यहाँ 15 छ, यो सल्भ गर्दा चाहिँ नि 96 किलोमिटर आयो। युनिट केमा हुन्छ? किलोमिटर हुन्छ, किनभने यहाँ किलोमिटर पर आवर भनेको छ कि प्रति घन्टा भनेको नि त। यो डिस्टेन्स कति आयो भनेको 96 किलोमिटर चाहिँ बालाले गाडी ड्राइभ गरेछ। बाला भनेको छ, अब सी भनेको छ यसमा होइन, यति चाहिँ गरिछिन् भनौँ न 96 किलोमिटर है। ल ओके भाइहरू, अब त्यसै गरी अर्को छ हाम्रो 5 नम्बरमा छ, यो पनि अलिकति दिमाग लाउने क्वेसन हो है भाइहरू। यस्तो खाले क्वेसनहरू आयो भने पनि थोरै अलिक गाह्रो त नभनौँ, अलिक लामो हुन्छ कि सल्भ गर्दा टाइम लाग्ने क्वेसन चाहिँ यिनीहरू भयो। जस्तो अघि स्क्याटर प्लटहरू भयो, यिनीहरू चाहिँ तपाईँले छिटो बुझ्नुपर्ने क्वेसन एकदम छिटो सल्भ हुन्छ होइन। तर यसमा चाहिँ अब के छ, यो 5 नम्बरको भयो, अनि यो अघि भर्खरै यिनीहरू चाहिँ के भयो भन्दा अलिकति दिमाग लाउने कुराहरू भयो कि यो पनि नर्मल डाइरेक्ट फर्मुला हो, यिनीहरू डाइरेक्ट फर्मुला हो होइन। अनि अघि जुन यो रामको हाइट टलर थियो नि, हो यिनीहरू चाहिँ के हो भन्दा चाहिँ नि यिनीहरू चाहिँ हाम्रो अलिक दिमाग लाउने कुराहरू, दिमाग लाउने है त। ल अर्को छ यसमा पिज्जा, जम्मा यहाँ दुईवटा कन्डिसन दिएको छ है त। कुन चाहिँ पिज्जामा चाहिँ धेरै अट्छ भनेको छ यसको एरियाको हिसाबमा है। एरियाको हिसाबमा चाहिँ which option gives you more pizza, अब पिज्जा चाहिँ कुनमा चाहिँ बढी अट्छ भन्ने कुरा गरे हो होइन। सर्कल करेक्ट एन्सर भनेको छ, अनि अब ए र बी दुईवटा अप्सन दिएको छ, कुनले चाहिँ बढी दिन्छ भनेर। अब यसमा चाहिँ दुइटैको एरिया निकाल्ने, अप्सन ए को एरिया निकाल्दा एउटा 38 डायमिटर हुन्छ, 38 को आधा भनेको 19 हुन्छ है। रेडियस are कति हुन्छ भन्दा रेडियस 19 हुन्छ। 19 को कतिवटा circular pizza, diameter circular pizza भनेको दुईवटा छन् अरे त्यस्तो खाले भन्दा एउटा 19 भयो, एउटाको 19 भयो, दुईवटा यस्तरी पिज्जा छन् है। अब पहिला एउटाको तिमीले एरिया निकाल्नु है, एउटाको एरिया निकाल्दा कति हुन्छ, एउटाको एरिया पाइ आर स्क्वायर, are भनेको 19 भयो, 19 को स्क्वायर, यो सल्भ गर्दा 1033.54 cm square आयो है। यो चाहिँ हाम्रो एरिया आयो। अब यो चाहिँ एउटाको भयो भाइहरू, हामीलाई कतिवटा चाहिएको, दुईवटाको चाहियो हो नि त। यहाँ 2 भनेको छ कि यसमा 2 भने चाहिँ के गर्नु पर्यो, जोड्नु तपाईँले 1133.54लाई जोड्नु दुईचोटि प्लस यति नै जोड्दा पनि भयो, नत्र इन्टु 2 गर्ने, इन्टु 2 गर्दा छिटो हुन्छ होला है। इन्टु 2 गर्नु, किनभने एउटाको यो भयो, दुईवटा भनेपछि इन्टु 2 गर्ने त हो होइन। यो दुईवटालाई जोडिदिनु अथवा यो एरियालाई इन्टु 2 गर्नु है। 1133 इन्टु 1133.54 इन्टु 2 गर्दा 2267.08 cm square आयो तपाईँको अप्सन ए को एरिया है। अब अप्सन बी भनेको एउटा ठुलो पिज्जा छ, यो ठुलो पिज्जा है, यो पिज्जाको एरिया निकाल्नु फेरि अर्को फर्मुला त्यही यो पाइ आर स्क्वायर। फरक के हो भन्दा रेडियस मात्र फरक हो के, डायमिटर मात्र फरक हो के। डायमिटर यसको कति छ भन्दा 54 छ, अहिलेको 38 थियो, अहिलेको 54 छ। 54को आधा कति हुन्छ, रेडियस भनेको त डायमिटरको आधा हुन्छ नि त, डी बाई 2 हुन्छ होइन, डी बाई 2 हुन्छ नि त। रेडियस भनेको त आर भनेको होइन। डायमिटर कति छ, डायमिटर भनेको चाहिँ त्यो 54 छ, अनि यो 2, 54 बाई डिभाइडेड 2 गर्दा 27 हुन्छ है। रेडियस भनेको 27 आउँछ, 27को स्क्वायर गर्दा यसमा चाहिँ 2289.06 cm square आयो। यो चाहिँ एउटै पिज्जाको एरिया यति आयो, या दुईटाको चाहिँ 2267.08 आयो। अब यो कम्पेयर गर्नु त कुन ठुलो छ, 2200 2200 ठिक छ, या 67 छ, 89 छ, अलिकति यो ठुलो छ है त। एरिया 2 ठुलो छ भनेपछि हाम्रो अप्सन बीलाई हामीले यसरी गोलो लाउने, ए र बी दुइटै चुज गर्ने, अनि यसरी लेख्ने, ए लेख्ने र बी लेख्ने र बीलाई यसरी गोलो लाउने है त। त्यो छ है त कुरा। अनि अर्को कुरा चाहिँ के छ भने भाइहरूलाई अघि मैले एउटा कुरा भन्न बिर्सेछु, यो जुन एन्सर छ नि, एन्सर चाहिँ एन्सर बक्समै लेख्नु है। एन्सर बक्स यता नलेख्ने, एन्सर बक्स यो सुरु यताको छ नि, यो एन्सर बक्स हो। जस्तै यता पोजिटिभ नेगेटिभ र नो कोरिलेसनमा हामीले नेगेटिभमा यसरी सर्कल गरेको छ। त्यसै गरी हाम्रो स्क्याटर प्लट छ नि, स्क्याटर प्लटको चाहिँ तपाईँको एन्सर लेख्ने ठाउँ छैन, यसलाई चाहिँ हाम्रो ड्रइङमै नै गर्ने है। ड्रइङमा नै तपाईँले के गर्ने भन्दा सबै हटाएर लेख्ने भनेदेखि ड्रइङमै तपाईँले यसरी मार्क गर्ने हो है। यसलाई अर्को ड्रइङमा सारिरहनु पर्दैन है भाइहरू। जुन तपाईँले क्वेसन दिन्छ नि, हो क्वेसन दिएको त्यो ड्रइङ पेपरमै तपाईँले क्रस गर्नु है त। अघि मैले भन्न बिर्सेछु।
यसरी नै यसमै क्रस गरिदिने, यसको एन्सर लेख्ने ठाउँ छैन। तर यो अरूको चाहिँ जहाँ जहाँ एन्सर भन्ने यो कोलम छ नि त्यसमै एन्सर लेख्नु है। जस्तै यसमा ए र बी लेख्यो र बीलाई गोलो गर्यो है। त्यसै गरी अर्को छ हाम्रो यो यसो त 1198 एन्सर आएको छ, यसरी एन्सर यता लेख्ने है त यताको कोलममा। अब यसमा 9 plus 26 cm square minus 3 square, यसले बदमास रुल जान्नुपर्ने हुन्छ है त। B O D M A S BODMAS rule यो जान्नुपर्ने। बी भनेको ब्राकेट हो, ओ भनेको अर्डर भनेको पावर है, पावर जस्तो एक्स स्क्वायर छ भने पावर भयो, डी भनेको डिभाइड भयो होइन, एम भनेको मल्टिप्लाई, ए भनेको एडिसन, एस भनेको सब्ट्र्याक्सन, अन्तिममा सब्ट्र्याक्सन गर्ने है त। अनि बी भनेको ब्राकेट, ब्राकेट भनेको ठुलो ब्राकेट सानो ब्राकेट होइन, मझौलो ब्राकेट हुन्छ। यसमा अब ब्राकेटको काम छ, ब्राकेटको काम पहिला गर्ने। ब्राकेटको काम 9 र 6 26 जोड्दा 35 भयो, 35 को होल स्क्वायर स्क्वायर भयो, स्क्वायर स्क्वायर। अब स्क्वायरको काम गर्नुहोस्, सेकेन्डमा भनेको अर्डर हो नि त, अर्डर भनेको स्क्वायर हो है भाइहरू। 35को स्क्वायर गर्दा दुईचोटि 35लाई मल्टिप्लाई गर्ने है, तपाईँले सल्भ गर्नु भने 35को स्क्वायर भनेको के हो, दुईचोटि 35लाई मल्टिप्लाई गर्नु हो कि होइन, हो नि होइन। यो मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दा 1100 1225 आउँछ। अनि 3को पावर 3 भनेको तिनचोटि मल्टिप्लाई गर्नु 3लाई, यसरी तिनचोटि, कतिलाई यो पनि थाहा हुँदैन मैले भनिदिएँ है। 3 इन्टु 3 इन्टु 3 गर्दा 3 तिया 9, 9 तिया 27 हुन्छ यसरी। र यो सल्भ गर्दा 1198 यसरी आउँछ है त। बदमास रुलको नि आउँदैन भने भाइहरूले भिडियो हेर्नु होला, हाम्रो युट्युब च्यानलमै छ भिडियो यस्तो सबै यसको। अर्को छ रेसियोवाला। रेसियो पनि इम्पोर्टेन्ट टपिक हो र एकदम भेरी इजीवाला सोध्या है यसमा चाहिँ, तर रेसियो पनि अलिकति राम्रोसँग बुझेरै पढ्ने इम्पोर्टेन्ट टपिक पनि हो। यसमा चाहिँ a truck is carrying bricks and soil भनेको एउटा ट्रकमा चाहिँ दुईवटा चिज रहेछ, सोइल। यदि रेसियो तिनवटा छ भने यहाँ तिनटै चिज हुन्थ्यो है त, यसमा रेसियो दुईवटा मात्र छ, त्यही भएर यसमा ब्रिक्स र सोइलको कुरा गर्यो है। There is 36 kg of bricks भनेको त्यो ट्रकमा चाहिँ 36 केजी चाहिँ ब्रिक्स हालेर छ होइन, इँटा हालेर छ, अनि 12 केजी माटो हालेर छ, माटो र इँटा हालेर छ नि त होइन। What is the mass ratio is simplest form भनेको छ। What is the mass ratio of simplest form भनेको छ। यसमा चाहिँ अब दाइ कसरी गर्ने भन्दा त्यसरी नझुक्किने, रेसियोमा चाहिँ जहिले पनि सुरुमा कुनको कुरा गर्छ त्यसलाई जहिले पनि माथि लेख्ने। जस्तो ब्रिक्स माथि लेखाएको छ भनेपछि ब्रिक्सलाई माथि लेख्नुहोस्, ब्रिक्सलाई मैले बी लेखेँ सुरुमा ब्रिक्स, अनि एन्ड सोइल भनेको छ, मुनि सोइल एस, सोइल मुनि लेख्नु। यदि यो सोइल यहाँ अगाडि भनेको भए हामीले सोइललाई माथि लेख्नु पर्थ्यो क्या, ब्रिक्स पछाडि भनेको भए ब्रिक्स तल लेख्नु पर्थ्यो है। रेसियोमा यसरी सल्भ गर्ने। यसमा ब्रिक्सलाई सुरुमा भनेको छ भनेपछि हाम्रो ब्रिक्स माथि र सोइल तल डिभाइडमा भनेको यसलाई लेख्दा चाहिँ वेट अफ ब्रिक्स माथि वेट अफ सोइल तल है। 36 केजी छ, तल 12 केजी छ, 36 र 12लाई डिभाइड गर्दा कति हुन्छ, 12 एकाने 12, 12 तिया 36। अब नर्मल यसको एन्सर त हाम्रो 3 मात्र आउने हो, तर हामीलाई रेसियो सोध्यो हो नि त, रेसियोभन्दा तलको पनि हामीलाई भ्यालु थाहा हुनुपर्छ कि। अब माथि 3 हुँदा तल कति 1 भएको छ नि त, सो 3/1 हो, 3/1 भनेको खासमा 3 नै हो, तर हामीलाई रेसियो चाहियो हो, त्यही भएर 3:3:1 यसरी लेख्नु। 3 भनेको के को भन्दा ब्रिक्सको, 1 भनेको सोइलको। सुरुमा जुनको कुरा गर्छ त्यसले नै अगाडि लेख्ने र जुनको पछाडि कुरा गर्छ त्यसले पछाडि लेख्ने है त। यसलाई चाहिँ 3/2 1 लेख्दा पनि हुन्छ रेसियो, तर यसरी यो यसलाई रेसियो यसरी अलिकति लेख्न मिल्दैन, फ्र्याक्सनमा हुन्छ, त्यही भएर 3 is to तलकोलाई माथि, माथिकोलाई यता अगाडि र तलकोलाई पछाडि यसरी लेख्ने 3:1 है। यसरी नै यिनीहरूले एन्सर यहाँ यसरी एन्सर यसको 3:1 आएको छ है। त्यसको एन्सर यसमा तपाईँले देख्न सक्नुहुन्छ 3:1 आएको छ है त्यसको एन्सर। ल त्यसै गरी अर्को चाहिँ हाम्रो 2 नम्बरमा आइपुग्यो है। अब सक्नु लाग्यो है त भाइहरू। 2 नम्बरमा चाहिँ के छ भने यस्तो खाले धेरै इम्पोर्टेन्ट क्वेसन है भाइहरू, एकदम पहिला हाम्रो पालोदेखि लिएर अहिलेसम्म सोधिरहेको छ यस्तो क्वेसन। यस्तो क्वेसनमा प्रब्लम चाहिँ के हो भनेदेखि क्वेसन बुझ्दैन पहिलो कुरो भाइहरूले, र अर्को भनेको कन्भर्ट क्यालकुलेसन गर्न जाँदा मात्र बिग्रिने हो। यसमा चाहिँ 206 लिटरको चाहिँ एउटा वाटर कन्टेन वेल भनेको इनार है, एउटा इनारमा चाहिँ 206 लिटर छ अरे पानी होइन। अनि त्यो पानी चाहिँ के गरेछ, people take some of water भनेको त्यो पानी चाहिँ निकालेछन्। लक्ष्मी भन्ने आन्टीले चाहिँ, लक्ष्मी आन्टीले 24.1 लिटर निकाली छिन् होइन। अनि समराजा भन्ने सोल्टीले 9 4/5 निकालेछ, सन्तोष भन्ने सोल्टीले 16.74 निकालेछ त्यो इनारबाट के। र दिल्ली भन्नेले चाहिँ 18 7/8 लिटर्स पानी निकालेछ दिल्लीले। भनेपछि अब उसले के भन्यो भन्दा how much water out होइन, टेक आउट, अनि how much water is left भनेको कति अब पानी छ इनारमा भनेको के, पानी कति छ भन्दा टोटल 206 छ, 206 छ होइन। अनि माइनस गर्नु पऱ्यो, यो कति निकालेको त्यसलाई माइनस गर्नु पऱ्यो के, यो सबैलाई जोड्नु पहिला है, अनि त्यसलाई माइनस गर्नु। अब जोड्नुभन्दा पहिला यहाँ हेर्नु त 9 4/5 छ, यो भनेको चाहिँ के हो भन्दा खासमा 9 अनि 4 9 4 डिभाइड बाई 5 यस्तो भनेको कि खासमा। यो सल्भ गर्दा कसरी सल्भ गर्ने भन्दा 9 र 5 चाहिँ मल्टिप्लाई गर्ने र 4सँग चाहिँ जोड्ने। जस्तो 9 पञ्चे 45 होइन, 45 अनि प्लस 4 भनेको 4 हुन्छ, डिभाइड बाई होल डिभाइड बाई कति हुन्छ 5 हुन्छ कि। यसरी 45मा 4 जोडे 49, 49 बाई 5 हुन्छ कि। जस्तै यहाँ मैले गरिदिएको छु, यसमा चाहिँ समराजा भन्ने सोल्टी र दिल्ली भन्ने सोल्टीले चाहिँ अलिकति अप्ठ्यारो तरिकाले झिकाएर छ कि यो के हो हिसाबै होइन, ठ्याक्कै कति निकाल्यो भन्ने निकाल्नै पर्ने रहेछ, केटाहरू अलिक अल्छी थियो कि यो। ल 9 4 बाई 5 भन्ने है, यो भनेको चाहिँ खासमा यो 9 4 बाई 5 लिटर। यसलाई सल्भ गर्दा कति हुन्छ, 9 र 5 मल्टिप्लाई 9 इन्टु 5 प्लस 4 को 4 भयो, डिभाइड बाई 5 भयो होइन। यो सल्भ गर्दा कति हुन्छ, 45 प्लस 4 भनेको 49 बाई 5। यो तपाईँले भाग गर्नु आफैले है, भाग गर्दा 9.8 लिटर निकाल्नु होला। त्यसै गरी हाम्रो दिल्ली भनेको नि 18 7 बाई 8 छ, 18 र 8 मल्टिप्लाई हुन्छ, यो 18 र 8 के तलको प्लस 7 भनेको माथिको प्लस 7 हुन्छ, डिभाइड बाई 8। यो कुरा चाहिँ ध्यान दिनु होला है भाइहरूले, जो जो भाइ झुकिन्छ धेरैचोटि रिपिट गरेर गर्नु होला यो है। यो सल्भ गर्दा तपाईँको 18.87 लिटर आउँछ। अब यो सबैले जोडिदिनु, सबैले जोड्ने भन्दा अब यो 24 लिटर 9.8 लिटर जुन छ नि, यो 24 लिटर हाम्रो लक्ष्मी एन्टीको, अनि सुमराजाले चाहिँ 9.8 झिकेको होइन, त्यसपछि हाम्रो सन्तोष भन्ने सोल्टीले 16.74 झिकेको र दिल्लीले चाहिँ 18.7 झिकेको हामीले जुन यहाँ निकालेछौँ। सबैले जोड्नु, सबैले जोड्दा कति आउँछ, 69.515 लिटर पानी निकालेर छ यिनीहरूले है यिनीहरूबाट। अब कति बच्यो भन्दा चाहिँ 206 पानी थियो, 206 पानी, 206 लिटर पानीमा चाहिँ अब 69.515 त झिकेर लगिसक्यो घरतिर भनेपछि अब बच्यो कति भन्दा हामीले यसलाई चाहिँ माइनस गर्नु पऱ्यो। माइनस गरेर कति आउँछ भन्दा 136.485 लिटर आउँछ, जुन चाहिँ हाम्रो एन्सर हो है त। यसमा लिटरै लेख्ने, यसमा युनिट LITRES litres, यसमा लिटर्सै दिएको छ। क्वेसनमा जे युनिट दिएछ त्यही युनिट लेख्नु है। अब यहाँ चाहिँ नि हाम्रो उहाँहरूले चाहिँ एल लेख्दा नि हुन्छ भनेको छ, लिटर र अथवा लिटर्स लेख्दा पनि हुन्छ भनेको छ। अब तपाईँले कन्फ्युज नभइकन जे छ क्वेसनमा त्यसलाई नै लेख्नु है। ल ओके, लास्टमा छ हाम्रो एउटा पिरामिडवाला है। पिरामिडवाला कस्तो सजिलो बनाइदिएको छ हेर्नु त, भोल्युमको फर्मुला दिएकै छ होइन। अनि के दियो, the volume this pyramid is 288, भी दिइसक्यो, भी पनि क्वेसनमा दिएछ। सल्भ फर एक्स भनेको छ, यसमा एक्स पत्ता ला भन्यो। अब एक्स भनेको चाहिँ के हो त थाहा पाउनु पऱ्यो है। हामीलाई भी दियो, भीको फर्मुला के हो भन्दा भी is equal to त्यहाँ दिएकै छ है भाइहरू, यसमा LWH by 3 गरेको छ है त। लेन्थ इन्टु ब्रेथ भनेको डब्लु है, इन्टु एच भनेको हाइट हो है भाइहरू। डब्लु भनेको जहिले पनि विथ हुन्छ, विथ भनेको चाहिँ हाम्रो बेस भने जस्तै है त, अथवा ब्रेथ भने जस्तै है। डिभाइड बाई 3 कति 3 छ है त, यो राख्नु पऱ्यो। भी कति दिएछ, भी 288 दिएछ, एल कति दिएछ, एल भनेको यो यहाँदेखि यहाँसम्म एल, एल भनेको कति छ 6 छ, 6को 6 लेख्नु। डब्लु कति छ, एक्स छ, हेर्नु त डब्लु हो, यो डब्लु चाहिँ एक्स छ होइन। अनि एच भनेको हाइट कति छ भन्दा हाइट भनेको यो सेन्टरदेखि यहाँसम्म हाइट कति देखा भन्दा यी 16 देखा, 16 सिएम, 16 सिएम दिएको छ है त। अब कोही बेला यो 16 सिएम चाहिँ यता यो साइडको पनि दिन्छ है भाइहरू, त्यति बेला पाइथागोरस लाउनु पर्ने हुन्छ। फेरि यो चाहिँ सिधा हाइट दिएको यो 16, त्यही भएर हामीले डाइरेक्ट राखेको यसमा एच है। अब भ्यालु टक्क राख्नु, सल्भ गर्नु। यी भी भनेको LWH by 3 दिएकै छ क्वेसनमै, डब्लुको 288 राख्यो होइन। त्यसै गरी हाम्रो 6 भनेको लेन्थ भयो, एक्स भनेको हाम्रो ब्रेथ भयो, अनि 16 भनेको हाम्रो हाइट भयो, र डिभाइड बाई 3 भनेको फर्मुलाको 3। यो सल्भ गर्नु, सल्भ गर्दा 288 इन्टु 3 भयो, यो 6 र 16 मुनि आयो होइन, एक्स मात्र माथिबाट एक्स चाहिँ यता राख्ने, 6लाई चाहिँ नि पारी 88पट्टि लाँदा के हुन्छ डिभाइडमा जान्छ, 16लाई पनि यता जान्छ डिभाइडमै जान्छ। र यसो गर्दा सल्भ गर्दा सजिलो हुन्छ क्या, 3 र 3ले 6लाई काट्नु, 3 दुना 6 हुन्छ, अनि फेरि यता काट्न सजिलो हुन्छ, काटेर कति निकाल्नु, 9 निकाल्नु, 9 निकाल्नु है त, यो आफैले गर्नु ल। ल 9 भनेको चाहिँ के हुन्छ युनिट भन्दा सबैको युनिट के भन्छ सिएम सिएम छ भने नि सिएम हुन्छ यसमा। यो किनभने यो के हो एउटा साइडको मेजरमेन्ट हो नि त, ब्रेथ हो नि त, यता लेन्थ सिएममा भएपछि ब्रेथ पनि सिएममा हुन्छ है। फेरि त्यो म तपाईँहरूले एरियाको पनि फेरि फर्मुला लेख्नु होला, एरियाको पनि सिएम लेख्नु होला, त्यस्तो हुँदैन है, त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तै भोल्युम कति दिएको छ हेर्नु त, भोल्युम कति दिएको, भोल्युम भनेको युनिट के छ भोल्युमको हेर्नु त, 288 सिएम क्युब गरेको छ क्या, किनभने हामीले तिनवटा फर्मुला तिनवटा भ्यालुलाई मल्टिप्लाई गरेको नि त, लेन्थ ब्रेथ अनि height, CM into CM into CM, तिनवटा सिएम भएर हामीले चाहिँ सिएम क्युब भएको है। तर हाम्रो यहाँ एक्स चाहिँ हाम्रो सिएम हुन्छ, एउटा सिएम हो नि त यो, यसको युनिट एन्सर सिएम हुन्छ। ल यो छ है त भाइहरू। ल ओके, ल अब अन्तिम आवरमा पनि भाइहरूलाई गाइडेन्स चाहिएको छ, क्लास लिन चाहनुहुन्छ भने अझै पनि लिन सक्नुहुन्छ। अब लाउरे हुने भनेको चाहिँ अब बेस्ट अफ the बेस्टलाई नै छानेर लाने उहाँहरूले, सकेसम्म आफू बेस्ट भएर जानुहोस् सेलेक्सनको लागि। र जति पनि भाइहरूको सेलेक्सन भइरहेछ तपाईँहरूलाई चाहिँ एकदमै शुभकामना छ, तपाईँलाई बधाई पनि छ जो जो सेलेक्ट हुनुभयो फर्स्ट फेजको लागि है। अनि त्यसपछि जति पनि सेलेक्सनको लागि अझै पनि कुरिरहनु भएको छ तपाईँहरूलाई शुभकामना छ, राम्रोसँग प्रिपेयर गर्नु होला है। एकदम बेस्ट अफ the best मान्छेलाई नै छान्ने हो, अलिअलि अब लकले पनि साथ चाहिँ दिनुपर्छ। र तपाईँहरू यदि एजुकेसनमा एकदमै बेस्ट अझै हुनुभएको छैन, क्लास लिनु मन छ होइन, गाइडेन्स चाहिएको छ भने तपाईँले हाम्रो क्लास पनि भइरहेकै छ होइन, 2-3 महिनै भइसक्यो, क्लास जोइन गर्न सक्नुहुन्छ है। ल thank you so much भाइहरू। र अरू केही क्वेसन भए तपाईँले कमेन्टमा कमेन्ट गर्नु होला, म रिप्लाई दिनेछु है त। Okay, thank you very much भाइहरू।